अगाडि
यहाँभन्दा अगाडि निषेधित क्षेत्रभित्र तपाईँहरू प्रवेश गर्न पाउनुहुन्न।
हामीलाई अगाडि जान
मुठभेड भइरहेको छ।
हामीलाई अगाडि बढ्न दे, हामीलाई अगाडि बढ्न दे। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर।
यहाँ झडपको अवस्था सिर्जना भइरहेको छ।
बालुवाटार
पक्कै पनि यहाँ यति बेला
बालुवाटारमा प्रवेश गर्नको लागि यहाँबाट आन्दोलनकारीहरू सबै अघि बढिसकेका छौँ भने के हुने कस्तो हुने कसैले पनि थाहा छैन।
के हो सर, के हुँदैछ यहाँ?
यहाँ त एकदमै बवालै हुँदैछ। हेर्नुहोस्,
हाम्रो यहाँ देश 11,000 भ्युवर हुनुहुन्छ, हामी पनि सडकमा आउँछु भनिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
आइदिनु पर्यो, यो नेपाल आमालाई जोगाउनु पर्यो।
यो हाम्रो मात्रै नेपाल होइन, तपाईँहरूको पनि नेपाल हो।
भ्रष्टाचारी दलालहरूलाई लखेट्नु पर्यो।
भ्रष्टाचार विरुद्धको यो आन्दोलन हो। 22 अर्ब रकम हाम्रो खातामा ल्याउनलाई हामीले यसो गरेको होइनौँ है।
अब यो देश युवाले चलाउँछ, युवाले। अब
यो नेपाल सरकारको खातामा जमाउनु पर्यो। 5 वर्ष जुन हदम्याद छ यो खारेज हुनु पर्यो। जम्मा यति सानो नेपाल छ, यसलाई लुटेर भुत्ल्याएर सकाइसक्यो। अब तपाईँ हामी जस्तो युवा आएनौँ भने यिनीहरूले सक्दिन्छ। अब यिनीहरूको जरो उखाल्नुपर्छ भ्रष्टाचारीहरूको। त्यसले गर्दाखेरि यो मिसन र यो भिजनमा जो साथीहरूले सहयोग गर्नुभएको छ, बिल्कुल
यो तुइँदै तुइन्छ कि यसले अझै उग्र रूप लिन्छ, के छ सर यो अवस्था? यो
यो तुइन्छ भन्ने त कुरै छैन। यहाँ कोहीबाट परिचालित नै होइन, यहाँ स्वचालित हौँ हामी। हामी आफ्नो श्रम सब छोडेर यो अभियानमा जुटेका छौँ। त्यसले गर्दाखेरि अब डिग्री होल्डरको हातमा यो देश जानुपर्छ भन्ने कुरो चाहिँ अब कुरो हुन्छ।
पक्कै पनि। ल धन्यवाद। ल अहिले
हामी जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भन्ने कथनलाई आत्मसात गर्दै आज बालुवाटारमा छौँ। हाम्रो आन्दोलन रोकिनेवाला छैन। यो आज सानो झुल्को मात्र हो, अब ठुलो आदिवीरता हुन बाँकी नै छ भनेर तपाईँले हेक्का राख्नुहोला। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। पछाडि पनि साथीहरू हुनुहुन्छ, विभिन्न समूह बनाउनु भन्दा पनि अगाडि यहाँलाई साथ दिनु हुन विनम्र अनुरोध गरेँ मैले।
तपाईँहरू सम्पूर्ण संयम भइदिनु होला। यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो, निषेधित क्षेत्रभित्र तपाईँहरू प्रवेश गर्न पाउनुहुन्न। तपाईँहरू बुझिदिनु होला यो कुरा।
डाक्टर साहब पनि कृपया अगाडि आइदिनु होला।
तपाईँहरू जे भनिराख्नु भएको छ बिल्कुल कानुन विपरीत कुराहरू गरिराख्नु भएको छ।
डाक्टर विकास भूषण कृपया अगाडि आइदिनु होला, तपाईँ आवश्यकता परेको छ।
तपाईँहरू सम्पूर्ण संयमित बनिदिनु होला। प्रहरीको अनुरोध छ, तपाईँहरू सम्पूर्ण संयम भइदिनु होला, शान्तिपूर्ण आन्दोलन गरिदिनु होला।
स्वतन्त्र नागरिक आयोग गठन गर, समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर।
यसभन्दा पछाडि निषेधित क्षेत्र रहेको छ, निषेधित क्षेत्रभित्र तपाईँहरू प्रवेश गर्न पाउनुहुन्न।
प्रहरी साथीहरू हो, जसरी बङ्गलादेशको सेनाले बङ्गलादेशका जनताहरूको साथ दिएका थिए, त्यसरी नै नेपाली प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले अब यो देशको जनताहरूलाई साथ दिन अत्यन्तै आवश्यक छ। यो देशले साथ दिइदिनुहोस्, बाटो खाली गरिदिनुहोस्। हामीलाई थाहा छ तपाईँले सल्युट गर्ने नेतालाई तपाईँले पनि छातीमा हात राखेर भन्नुहोस्, तपाईँलाई सल्युट गर्न मन लाग्दैन। यस्ता चोरहरूलाई, यस्ता तस्करहरूलाई, यस्ता भ्रष्टहरूलाई, युवाहरू बेच्नेहरूलाई सोही कारणले गर्दा तपाईँ हामी दाजुभाइलाई लडाएर आज बालुवाटार सिंहदरबारमा स्कच र विस्की खाएर यो देशको राज्यको ढुकुटीलाई कसरी दोहन गर्न सकिन्छ भनेर चाहिँ यी नेताहरू चाहिँ मिलेर अगाडि बढिरहेका छन्। सोही कारणले गर्दा प्रहरी साथीहरूमा विनम्र अनुरोध छ, कृपया हाम्रो बाटो खाली गरिदिनु होला। यस देशका भ्रष्टाचारी नेताहरूलाई अब नेपाली जनताले तह लगाउनेछ। प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर।
तपाईँहरूलाई पटक पटक सम्झाइरहेको छ, यसभन्दा पछाडि क्षेत्र निषेधित क्षेत्र हो।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
यस निषेधित क्षेत्रभित्र तपाईँहरू प्रवेश गर्न पाउनुहुन्न। तपाईँहरू संयम बनिदिनु होला। तपाईँहरू संयम बनिदिनु होला। यसभन्दा पछाडि निषेधित क्षेत्र रहेको छ, निषेधित क्षेत्रभित्र
यो देशका नागरिकको हैसियतले हामीले प्रवेश गर्न मिल्दैन, के हाम्रो मौलिक अधिकार होइन भनेर प्रश्न साथ दिनु होला, हामीलाई जवाब दिनुहोस्। यी भ्रष्ट नेताहरूलाई अब बन्द गर्नुहोस्, यिनीहरूको दिन आइसकेको छ।
अहिले पटक पटक सम्झाइ बुझाइ गरिरहेको छु तपाईँहरूलाई।
यो सार्वजनिक हामी नेपाली जनताहरूको कसैलाई पनि रोक्न मिल्दैन।
यसभन्दा पछाडि निषेधित क्षेत्र रहेको छ, निषेधित क्षेत्रभित्र जान तपाईँहरूले बल प्रयोग नगरिदिनु होला। तपाईँहरू उत्तेजित नबनाइदिनु होला।
यो देशका नेताहरूलाई अब देशप्रेमी नेपालीहरूले छोड्दैनन्।
तपाईँहरू आक्रामक नबनाइदिनु होला। तपाईँहरू शान्त
साथीहरू सबैलाई अगाडि आउन म मैले विनम्रतापूर्वक आग्रह गर्दछु। सबैले अगाडि आउने विनम्र अनुरोध छ। हाम्रो साथीहरूलाई रिहा गर, हाम्रो साथीहरूलाई रिहा गर, हाम्रा साथीहरूलाई रिहा गर, हाम्रा साथीहरूलाई रिहा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
हेलो हेलो हेलो, युवाहरू सुन्नु एकछिन, एकछिन सुन्नु, म एउटा कुरा भन्छु नि उहाँहरूलाई म एउटा कुरा भन्न चाहन्छु क्या, यो रोडमा तपाईँले दिनुहुन्छ कि हुँदैन? गिरिबन्दी त्यो छोडिदिनुहोस्, तपाईँहरू यो रोडमा हामीलाई नदिने किन किन नदिने हामी रोडमा? यो रोडमा हामीलाई दिने हामी आएको फाल्तु या कोही नेताले हामीलाई जानुहोस् भनेर आन्दोलन गर्न आएको होइन। हामी सत्यको लागि लड्ने मान्छे हो। अहिले यो देशमा जम्मा युवाहरू भनेको धेरै छैन, धेरै 10 लाख होला नि, 20 लाख होला नि युवा, तर हामी त्यही 10 लाख युवाले पनि नि बालुवाटार घेर्न हामीलाई 2 मिनट पनि लाग्दैन क्या। बस तपाईँहरू पनि हाम्रो दाजुभाइ हो, मेरो दाजुभाइ पनि आर्मी पुलिसहरू छन्, म पनि उनीहरूलाई सम्झाउँछु र तपाईँहरूलाई पनि भन्छु, तपाईँले जो दमन गर्नुहुँदैछ हामीलाई त्यो राम्रो उचित छैन, तपाईँले बुझेर गर्नु होला, राम्रोसँग बुझ्नु होला। तपाईँ जस्ताको कतिका फेस त हामीले मजाले देखेको छौँ होला नि, बाटोमा भेटिनु नै हुन्छ होला नि तपाईँहरू त, होइन र? हामीले त मायाले भनिदिइरहेको छौँ नि हजुरलाई, छोडिदिनुहोस्, केही हुँदैन नि त। किन छोड्नु मिल्दैन तपाईँहरूलाई? मिल्दैन छोड्न, छोड्नै मिल्दैन। त्यति पावर लगाएको छ बापा उहाँ एसएसबीहरूलाई आइसकेको छ। दाईहरू घर जानुहोस्, केही पर्दैन, हामी आउँदैनौँ उता, यहाँबाट छिर्न दिँदैनन् तपाईँको दाईहरूले, कसरी हामी उहाँ पुग्छौँ बालुवाटार? होइन, हामी बालुवाटार छिर्न सक्छौँ, एक एक बाटो थाहा छ हामीलाई। तपाईँहरू दमन नगरेर देखाउनु न, बालुवाटारभित्र हामी कसरी छिर्छौँ नि तपाईँलाई थाहा पनि हुँदैन के। मुसा भन्छ नि एउटा सियोले दुनियाँ सिल्छ नि, तपाईँले लगाएको भने सिउले सिया हो। यो सिउ पनि नि तपाईँले बनाउन सक्नु भएन कि हाम्रो नेपालीहरूले पनि बनाएन, हामी विदेशीबाट लिएर आउँछौँ सुन नुन तेल सब। किन हाम्रो देशमा हुँदैन उत्पादन? हामीले गर्न जाने छैनौँ, हामीलाई दिनुभएको छ तपाईँहरूले। भ्रष्टाचार गर्नेले मजाले पिच बनायो भन्ने, मजाले पैसा खाने ठेकदारहरू, अनि हामी जनता चाहिँ उस हामीले लोन लिने हुन्छ नि, हामीले पनि त पढ्नुपर्छ, हामीले पनि। तपाईँले पनि जारकी खानेमा कति लाख त घुस पनि दिनुभयो होला, मलाई लाग्छ है त्यस्तो। तर नदिए झन् राम्रो, नदिनु होला। दिदीभाइहरू हो तपाईँहरू, दिदीभाइ दिदीहरू पनि हुनुहुन्छ होला आर्मी पुलिसहरू, मेरो दिदीबहिनी पनि आर्मी पुलिस छन् है। तपाईँहरूले चाहिँ मेरो दिदीबहिनीले मजाले घरमा मलाई भन्छन् क्या, त आन्दोलनमा गतिस् किन गतिस् के भयो, म बताइदिन्छु कि सतै तिमीहरू त यस्तो छौ, तिमीहरूको प्रहरीले किन दमन गर्छ हामीलाई भन्दाखेरि उसले के भन्छ, हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ अरे। कहाँको माथि हो? आकाशबाट? कहाँबाट आउँछ? आकाशबाट? किन त्यो मान्छे होइन? केपी ओली चाहिँ मान्छे होइन? केपी ओलीको मन छ कि छैन? सबैको छ नि। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। प्रहरी दमन सहिँदैन, प्रहरी दमन सहिँदैन। यो तोड्न हामीलाई 2 मिनट पनि लाग्दैन। तपाईँले के लाग्छ तोड्न सक्दैन हामी? होइन दाइ? होइन, त्यही भएर भनेको है, तपाईँहरू दमन नगर्नु क्या हामीलाई।
हस्, अब हाम्रो वक्ताहरूले सम्बोधन गर्नुहुनेछ। प्रहरी सङ्गठनप्रति हाम्रो सम्मान छ, तपाईँ हाम्रो सुरक्षामा खटिनु भएको छ, तर अब यी भ्रष्टाचारीहरूको चाहिँ यो तपाईँको रक्षा गर्ने सुरक्षा गर्ने काम छोडिदिनुहोस्, किन भन्दा नेपालका।
हाम्रो बाटो खाली गर। साथी हो, पछाडि नबसौँ, हामी अगाडि आउँ। हाम्रो सुरक्षाकर्मी साथीहरूलाई अनुरोध गरिरहेका छौँ, कृपया तपाईँसँग लडाइँ हाम्रो होइन, हाम्रो लडाइँ बालुवाटारमा बसेका भ्रष्ट तस्करसँग हो। हामीलाई जान दिनु होला, गेटसम्म पुग्न दिनु होला। उनीहरूलाई लखेट्नु छ, उनीहरूलाई भित्र गएर थुक्नु छ। साथी हो, अगाडि आऊ, अगाडि, पछाडि होइन। हाम्रो बाटो खाली गर्नुपर्छ कि पर्दैन? हामी बालुवाटार जाने कि नजाने? हाम्रो नेपाल प्रहरीसँग कहिले पनि दुश्मनी होइन। नेपाल प्रहरीका डिएसपी साहब हुनुहुन्छ, सबै हुनुहुन्छ। आग्रह गरिरहेका छौँ, यो सानो मास भनेर तपाईँ कृपया बाटो रोक्ने काम नगर्नु होला। भोलि लाखौँ जनता आयो भने तपाईँको बाटो रोकाइले हामी रोक्नेवाला छैनौँ। कृपया हामीलाई डिएसपी साहब यही हुनुहुन्छ, हामीलाई आग्रह गरिरहेका छौँ, हामीलाई जान दिनुहोस्। हामी कुनै नराम्रो काम गर्न खोजिरहेका छौँ। तपाईँ बसेकै देशमा आएर यी भ्रष्टाचारहरू लुटिरहेका छन्, उनीहरूलाई लखेट्न खोजेका छौँ। डिएसपी साहब, हाम्रो आग्रह हो, तपाईँले दिनुपर्छ हामीलाई। हामी जाने प्रयास गरिरहेका छौँ, तपाईँसँग लड्न भिड्न आइरहेका छौँ। हामी भ्रष्टाचार र तस्करसँग लड्न आएको हो, हो कि होइन? अब डिएसपी साहबले जान दिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। विशेष क्षेत्र जनताको लागि विशेष क्षेत्र हुन्छ, जनताको लागि विशेष क्षेत्र हुन्छ।
भ्रष्टाचारलाई लखेट्नको निमित्त हामीले प्रयास गरेको हो। भ्रष्टाचारलाई थुन्न पाइने कि नपाइने हामीले? पाइने। त्यही भएर नेपाल प्रहरीसँग हाम्रो अनुरोध छ, हाम्रो लडाइँ तपाईँसँग होइन, हाम्रो लडाइँ भ्रष्टसँग हो, तस्करसँग हो, अपराधीसँग हो। कृपया डिएसपी साहब हाम्रो यो ब्यारिकेड खोलाइ गरेर
नेपाली जनता एक हौ। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।
सबै ब्यानर पछाडि लाइनमा, ब्यानर पछि, ब्यानर अगाडि, ब्यानर अगाडि।
साथीहरू ब्यानर चाहिँ अगाडि ल्याइदियो। सबैजना जोडिएर बस्थे।
नेपाल आमा की, नेपाल आमा की, नेपाल आमा की। भ्रष्टाचार विरुद्धको यो मुद्दा हामीले सञ्चालन गरिराखेका छौँ। त्यसैले 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर, खारेज गर।
सम्पूर्ण साथीहरू साइडमा बस्नु भएको छ भने यस र्याली अभियानमा जोडिदिउँ। हामी अहिले बालुवाटारमा छौँ। यहाँबाट केही दूरीमा मात्र छ प्रधानमन्त्री कार्यालय। प्रधानमन्त्रीज्यूलाई हामीले प्रश्न र उहाँलाई भन्न खोजिरहेका छौँ, जनताका मागहरू, जनताले अहिले के चाहिरहेका छन्, सर्वसाधारण जनताका मागहरूलाई हामीले यहाँबाट सुनाएका छौँ। यी मागहरू पुरा हुँदैनन् भने हामी चुप लागेर बस्नेवाला छैनौँ। अस्ति राति मात्रै हाम्रा साथीहरूलाई अपहरण शैलीमा जसरी अनुसन्धानका लागि भने पक्राउ गरिएको छ, यो हामीलाई कदापि पनि स्वीकार्य छैन। चाँडोभन्दा चाँडो सन्तोष राजावादी लगायतका साथीहरूलाई समातिएको छ, उनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस् भन्दै हाम्रो यस आन्दोलन निरन्तर चलिरहनेछ। 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारलाई कारवाही गर, 5 वर्ष हकम्याद खारेज गर, भ्रष्टाचारी मुर्दाबाद, 22 अर्ब बकेता रकम असुल गर, 22 अर्ब बकेता रकम असुल गर, व्यापारीलाई बचाउने मुर्दाबाद, व्यापारी संरक्षण बन्द गर, 22 अर्ब बकेता रकम असुल गर, 22 अर्ब बकेता रकम असुल गर, ठुला घरानाका व्यापारीलाई संरक्षण गर्न बन्द गर, ठुला घरानाका व्यापारी घरानालाई संरक्षण गर्न बन्द गर, भ्रष्टाचारी संरक्षण गर्न बन्द गर, भुटानी शरणार्थीले कारवाही गर, भुटानी शरणार्थीले कारवाही गर, भ्रष्टाचारी संरक्षण गर्ने प्रधानमन्त्री राजीनामा दे, भ्रष्टाचारले संरक्षण गर्ने प्रधानमन्त्री राजीनामा दे, 22 अर्ब बकेता रकम असुल गर, 22 अर्ब बकेता रकम असुल गर, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, नेपाली जनता एक हौ, नेपाली जनता एक हौ, 22 अर्ब बकेता रकम असुल गर, 22 अर्ब बकेता रकम असुल गर, 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर, युवा एकता जिन्दाबाद, भुटानी शरणार्थी लगायत प्रकरणमा फसिएका ती सम्पूर्णलाई कारबाही गर, 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर, भुटानी शरणार्थीलाई कारबाही गर, 22 रुपियाँ बकाइदा रकम असुल गर, ठुला व्यापारी घरानालाई संरक्षण गर्ने राजनीतिक दलका व्यक्तित्वलाई बहिष्कार गरौँ, ठुला राजनीतिक तथा व्यापारी घरानालाई संरक्षण गर्ने ती दलालहरूलाई कारबाही गरौँ, विदेशी दलाललाई कारबाही गरौँ, नेपाली भएर विदेशी दलाल बन्नेहरूलाई बहिष्कार गरौँ, भ्रष्टाचारलाई कारबाही गरौँ। सम्पूर्ण नेपाली जनता एक हौ, सम्पूर्ण नेपाली जनता एक हौ, राष्ट्रियतालाई कायम गरौँ, राष्ट्रियतालाई कायम गरौँ, भ्रष्टाचार निर्मुख राष्ट्र बनाऊ। हेलो, 5 वर्ष हकमा खारेज गर, जनता लुट्न बन्द गर, जनता लुट्न बन्द गर। प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर। प्रधानमन्त्री तिम्रो पाराले 5 वर्ष हकम्याद खारेज गर, खुला व्यापारी घरानालाई संरक्षण गर्न बन्द गर, खुला व्यापारी घरानालाई संरक्षण गर्न बन्द गर। भ्रष्टाचारी मुर्दाबाद, प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले। नेपाली जनता एक हौ, नेपाली जनता एक हौ। 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर। नेपाल विद्युत प्राधिकरणको 22 अर्ब बकेदा रकम वसुल गर, नेपाल विद्युत प्राधिकरणको 22 अर्ब बकेदा रकम वसुल गर। प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले 22 अर्ब बकेदा रकम वसुल गर, 22 अर्ब बकेदा रकम वसुल गर। 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर। प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले। नेपाली जनता एक हौ, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर। 22 अर्ब बकेदा रकम वसुल गर, 22 अर्ब बकेदा रकम वसुल गर। प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले गिरिबन्धु कारबाही गर।
निजीकरण गर्ने यो देशका युवाहरूलाई आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि पलायन हुन बाध्य बनाउने यी भ्रष्ट तस्करहरूको विरुद्धमा हामी यहाँ लागेका हौँ।
हामी सिर्फ विदेश जाने बाध्यता छौँ। म पनि जाँदैछु अलि दिनमा, अलि दिनमा म पनि जाँदैछु। अलि दिन हाम्रो यही युवाभरि म विरुद्धमा 15-20 जना बाहिर युरोप कन्ट्री जाँदैछन्।
यस्ता भ्रष्ट तस्करहरूको सुरक्षा किन गर्नुहुन्छ आदरणीय हाम्रा प्रहरी मित्रहरू?
किन जाँदैछन्? हामीलाई यहाँ किमिलेको त हामी गर्थ्यौँ होला नि।
सोही कारणले गर्दा अब यो आन्दोलनको आज झुल्को मात्र हो, आन्दोलनको बेला आउनेछ, कसैले पनि जनतालाई रोक्न सक्दैन।
हामीलाई तपाईँहरूले देखाउनु भयो। युवा एकता हामी किन भन्नु परेको होइन, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
नागरिक सर्वोच्चतामा आधारित रहेको शासकीय प्रणाली भनेर व्याख्या गर्ने, तर तिमीहरूले।